बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो।
नगरस्तरीय वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको छ र सबै विद्यालयहरूलाई, प्लस टू लेभलका विद्यालयहरूलाई यस संस्थाले पत्राचार गरेर यो कार्यक्रममा आमन्त्रण गरेको छ। यहाँहरूको आमन्त्रणप्रति हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको हामी केही ढिला पनि भएका छौँ। मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि यहाँहरूलाई केही प्रतीक्षा गर्नु पर्यो, त्यसका लागि म क्षमा प्रार्थी छु। मैले अध्यक्षलाई जानकारी पनि गराएको थिएँ, तैपनि हामीले अबको कार्यक्रमलाई छिटै नै अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहणको लागि बीपी कोइराला अध्ययन प्रतिष्ठानका आदरणीय अध्यक्षज्यूहरूलाई दुईजनालाई हार्दिक आग्रह गर्दछु। यो वक्तृत्व कला प्रतियोगिता भएको हुनाले हामीले यसलाई धेरै फर्मल पनि बनाएका छैनौँ। प्रमुख अतिथि भएर हामीले समापनमा आमन्त्रण गरेका छौँ। अहिले अतिथिको आसन ग्रहणको लागि समाजसेवी व्यक्तित्व, नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र 2 का पूर्व सभापति, यसै गरी हाम्रो निर्णायकमा हुनुहुन्छ डाक्टर प्रेम तिवारी, त्यसै गरी रिता रेग्मी ढकाल, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी हाम्रा कार्य समितिका उपाध्यक्ष हुनुहुन्छ लक्ष्मण आचार्य छेत्रीजी, उहाँलाई पनि परिचित भई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष कृष्णप्रसाद ज्ञवालीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी कार्य समिति सदस्य, लुम्बिनी प्रदेश सदस्य पनि हुनुहुन्छ आदरणीय रवि विकजी, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी शशिधर शर्मा घिमिरे दाई हुनुहुन्छ। यसै गरी हाम्रो किशोर दाईलाई देखिरहेको छु मैले पछाडि, उहाँलाई पनि परिचित भई आसन गर्नको लागि उहाँको नाम रत्नहरि भने के रत्नहरि गौतम दाईलाई देखिरहेको छु। धेरैको नाम आएन। सीता कार्की छेत्री हुनुहुन्छ, राधा गेवालीजी हुनुहुन्छ, यस्तो हाम्रो भरत गिरीजी हुनुहुन्छ, उहाँलाई पनि परिचित भई आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले सदस्य, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक आग्रह गर्छु। यसै गरी हाम्रो आदरणीय दाजु पत्रबहादुर रायमाझी हाम्रो प्राध्यापक उपप्राध्यापक हुनुहुन्छ प्रकाश भट्टराईजी, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
विभिन्न कारणले चाहे नगरपालिकाको कार्यक्रम होस् चाहे अन्य कार्यक्रम जुझ्न गएको हुनाले र धेरै कार्यक्रमहरू चाहिँ बिहा व्रतहरू 84 पूजाले यहाँबाट चाहिँ पहाडतिर पाल्पा, गुल्मी, अर्घाखाँची, सेक्दातिर चाहिँ आफ्नो घरबार भएका चाहिँ धेरै साथीहरू र सहभागीहरू उहाँ चाहिँ पुगेको हुनाले आउन नसक्ने जानकारी प्राप्त भई कमसेकम 15-16वटा स्कुलहरू हाम्रो सहभागी चाहिँ भएको यहाँ सहभागी हुनुहुन्छ। र आजको कार्यक्रम हामीले एकदम कक्षा 6 क्लासदेखि 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूको सहभागिता छ र अति रोचक कार्यक्रम यो नमुना रूपमा चाहिँ हुनेछ। यहाँहरूले धैर्य भएर चाहिँ यहाँ भाइ बहिनीहरूको यो वक्तृत्व कला, उहाँहरूको व्यक्तित्व कतिको चाहिँ छ भन्ने कुरा पनि हामीले सबै बसेर मूल्याङ्कन गर्नुपर्ने विषय छ। सबैले ध्यान दिएर सुनिदिनु होला र कार्यक्रमभरि सहभागी जतिजना हुन्छ धैर्य भएर बसेर सुनिदिनु होला भन्ने कुराहरू राख्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै आफ्ना स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि सुन्दर भहतराजीको आगमन भएको छ, उहाँलाई आसन गर्नको लागि म हार्दिक आग्रह गर्छु। उहाँ हाम्रो यहाँ कमिटीमा पनि हुनुहुन्छ। त्यसै गरी कुलप्रसाद पराजुली भाइलाई देखिरहेको छु, उहाँलाई पनि परिचित भएर हार्दिक आग्रह गर्न चाहन्छु। राष्ट्रिय गान।
माथि सुन्दर।
धन्यवाद। अध्यक्ष युवराजजीलाई हार्दिक आग्रह गर्दै यो कार्यक्रमको समुद्घाटनका लागि, शुभारम्भको लागि आजका निर्णायक संयोजक डाक्टर शालिग्राम पौडेल, फिल्म तिवारीज्यू, रीता ढकालजीलाई म अग्रभागमा आमन्त्रण गर्दछु। सहयोगको लागि युवराजजीलाई हार्दिक आग्रह गर्दछु।
माला छ, अर्को पनि छ, अर्को छ, हजुरले ल्याइदिनुहोस्।
यसबिचमा हाम्रो कार्यक्रम सर श्री सिद्धु लामोलाई देखिरहेको छु, उहाँलाई पनि परिचित भई आसन गर्नुको लागि म हार्दिक आग्रह गर्दछु। सबैजनालाई हार्दिक धन्यवाद। 75औं प्रजातन्त्र दिवस।
मेरा अत्यन्त आदरणीय र वास्तवमा आज उहाँहरूले हामीलाई यति उत्साहित गराउने प्यारा भाइ बहिनीहरू र हाम्रो समारोहमा उपस्थित सम्पूर्ण मित्रहरू, पहिला त म यहाँहरू सबैलाई यो संस्थामा हाम्रो उपाध्यक्षले स्वागत गर्नुभएको छ, म फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री वरिष्ठ साहित्यकार बीपी कोइरालाको बारेमा र वर्तमान राजनीतिका बारेमा कल्पना गर्नुहोस् त, 6 क्लासमा हामीले पढ्दै गर्दा हामी कस्ता थियौँ। आज तपाईँहरूबाट सुन्न बडा म त उद्वेलित भएको छु, अत्यन्त प्रतीक्षारत छु। तपाईँहरूले अत्यन्त राम्रो गर्नुहुनेछ। आज जो विजयी हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, सहभागीले पनि आफू विजय भएको अनुभूति गर्नुहोला। अहिले पछाडि त्यो कुरा गरौँला, तर तपाईँहरूबाट आज सिक्ने दिन हो, तपाईँहरूबाट बुझ्ने दिन हो। तपाईँहरूले यो प्रविधिले विकास गरेको सन्दर्भमा लिएको ज्ञान हामीले आज ग्रहण गर्ने दिन हो। र आज यस्तो बौद्धिक व्यक्तित्वहरू वास्तवमा आज सरहरूलाई नतमस्तक भएर प्रणाम गर्न चाहन्छु म, शालिग्राम सरलाई, प्रेम सरलाई र रिता म्याडमलाई। तपाईँहरूले यो जिम्मेवारी लिइदिनु भयो, हाम्रो संस्थालाई अनुग्रहित गराइदिनु भयो। हामी जीवनभरि यो संस्था तपाईँहरूसँग हामी अनुप्राणित भइरहनेछौँ, तपाईँहरूको प्रेरणा हामीले लिइरहनेछौँ र पछि पछि पनि हामीले दुःख दिनेछौँ, त्यो दुःखमा पनि सहभागी भइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले गर्ने मूल्याङ्कनका बारेमा त मैले भन्नै पर्दैन, यत्रो विद्वत व्यक्तित्वहरूका बारेमा चर्चा गरेर म सानो मान्छेले धेरै धेरै कुरा गर्न राम्रो हुँदैन। तपाईँहरू सबैलाई स्वागत गर्दै पछि गर्ने अरू कुरा पछि केही गरौँला भन्दै भाइ बहिनीहरूलाई निर्धक्क भएर खुलेर बडा ढुक्कका साथ बोल्दाखेरि के ध्यानमा राख्नुपर्छ अरे भन्दा यहाँ जति पनि छन् यी सबै नजान्ने हुन्, म जान्ने हो भनेर त्यही भावनाले सबै भाइ बहिनीहरू त्यही भावनाले यी सबै मैले पढाउनु बसेको हो, यहाँ गुरुहरू छैनन्, सबै चेला तपाईँका, यी चेलाहरूलाई आज मैले विषयवस्तुमाथि प्रकाश पार्दैछु भन्ने भावनाका साथ आफ्नो अभिव्यक्ति व्यक्त गर्नुहोस्। तपाईँहरू सबैलाई सफलताका लागि शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
नवीन औद्योगिक कदर बहादुर रीता मावि बुटवल 11बाट गोविन्द भण्डारी कक्षा 9, उहाँ प्रतियोगी हो सायद। रोशन परियार 12 अप्रतियोगी। सिद्धेश्वर लालकुमारी मावि बुटवलबाट सुमित्रा कुमार। मोतीपुर मावि बुटवलबाट लविसा दवाडी, लविसा दवाडी उहाँ आउँदै हुनुहुन्छ होला सायद। जितेश्वरी माविबाट सबिना खड्का, जितेश्वर मावि। सन्तोषी माता गुरुकुल विद्याश्रम बुटवल 7बाट सुक्रिम आचार्य। नयाँगाउँ मावि बुटवलबाट मनिषा बेलवासे प्रतियोगी।
हिमा बन्जाडे प्रतियोगी।
हजुर,
चेन्ज भएछ, हिमा बन्जाडे प्रतियोगी।
ए ठिक छ ल।
मैले बुझेको बीपी कोइराला राजनीतिका क्षेत्रमा समाजवादका प्रवर्तक, मैले बुझेको बीपी कोइराला साहित्यका क्षेत्रमा आधुनिक नेपाली कथालाई नयाँ धारामा लैजाने व्यक्तित्व, अझ ठ्याक्कै भन्दा नेपाली कथालाई पश्चिमी कथा लेखनसँग सम्बन्धित गराउँदै कथा सिर्जना गर्ने व्यक्तित्व, अनि उपन्यासका क्षेत्रमा मनोविश्लेषणवादी धारालाई कुशल रूपमा खेलाउन सक्ने शिल्पी र आफूले भोगेका अनुभूतिलाई आत्मवृत्तान्तका रूपमा प्रस्तुत गर्न सक्ने कलाकारका रूपमा चिनेको छु। वास्तवमा बीपी कोइरालाका बारेमा जति अध्ययन हुनुपर्ने हो त्यो अध्ययन हुन सकेको छैन। अध्ययन गर्नुपर्ने विषय कति छन् कति छन्, एकातिर साहित्य छ, अर्कातिर राजनीति छ र सँगसँगै त्यो राजनीतिको वर्तमान सन्दर्भ पनि छ। हामीले हाम्रा राजनेताहरूले स्थापना गरेका जुन राजनीतिक मूल्य मान्यता छन् ती मूल्य मान्यतालाई कति निरन्तरता दिन सक्यौँ, हामीले ती मूल्य मान्यतालाई कति ग्रहण गर्न सक्यौँ र आजको राजनीति कतै ती मूल्य मान्यतालाई ग्रहण गर्न नसक्दा विचलित भएको त होइन, सोच्नुपर्ने अवस्था आएको छ र फेरि एकपटक फर्केर बीपीको समाजवादमा पुग्नुपर्ने अवस्था सिर्जित भएको मैले महसुस गरेको छु। त्यसैले व्यक्ति, जाति, क्षेत्र, लिङ्ग, वर्ग, सम्प्रदाय, धर्म कसैप्रति पनि नकारात्मक टिप्पणी गर्न पाइने छैन र कसैको व्यक्तिगत अस्तित्वमाथि आक्षेप लगाउने किसिमबाट तपाईँले वक्तृता प्रस्तुत गर्न पाउनुहुने छैन। र अर्को कुरा, तपाईँले 5 मिनटको समय पाउनुहुनेछ, 4 मिनटमा जनाउ घन्टी बज्नेछ। जनाउ घन्टी बज्नु भनेको तपाईँ आत्तिनु होइन है। जनाउ घन्टी बज्नु भनेको तपाईँले भनेको कुरालाई अब निष्कर्षमा प्रस्तुत गर्ने बेला आयो भनेर सम्झाएको हो। त्यसैले नआत्तिकन, नहडबडाइकन 5 मिनटसम्म तपाईँ बोल्न पाउनुहुन्छ। र कहिले कहिले के हुन्छ भने नि, बोल्दै गर्दाखेरि वाक्य टुङ्गिएन, 5 मिनट भयो भने छोडेर नहिँड्नु होला, त्यति हतार पनि गर्नु पर्दैन, हामी त्यति निष्ठुर पनि छैनौँ। र अर्को कुरा, हामी जहाँ जान्छौँ हामीले प्रतिभाको कदर गर्छौँ। तपाईँहरू ठान्नुभयो होला फल्नाले चिनेको छ कि, निर्णायक चाहिँ फल्नाको नजिकको हो कि, केही पनि होइन। निर्णायक मूल्य र मान्यतामा चल्ने मान्छे हो, निर्चिर विवेकी हो। जसरी राजहंसले दुध र पानी छुट्याउने सामर्थ्य राख्छ, त्यस्तै किसिमबाट तपाईँको वक्तृताको मूल्याङ्कन गर्ने गरी हामी उपस्थित भएका छौँ। हाम्रो निर्णयको तराजु कतैपट्टि पनि डगमगाउने छैन।
प्रतिष्ठानका अध्यक्षज्यू र यस प्रतिष्ठानका सम्पूर्ण कार्य समितिका पदाधिकारी साथीहरू र यस कार्यक्रममा सहभागी आजको यो कार्यक्रम सफलताको शुभकामना दिँदै र बीपी प्रतिष्ठानलाई आउने दिनहरूमा पनि यस्ता खाले कार्यक्रमलाई अलिकति अझ बृहत गरेर समूहसँग जानुपर्ने आवश्यक देखिएको हुनाले आज सम्पूर्ण उपस्थित भाइ बहिनी, निर्णायक व्यक्तित्वहरू, पार्टीका साथीहरूलाई सबैलाई चाहिने म धन्यवाद दिँदै यो प्रतिष्ठानलाई पनि मैले यो पहिलो कार्यक्रम राखेकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
यो पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा बसन्त बेलवासे, 2मा क्रिस्टा अर्याल, 3मा आविष्कार खनाल, 4मा सुग्रीम आचार्य, 5औं नम्बरमा निहारिका गेवाली, 6मा सागर सुनार, 7मा सृष्टि पन्त, 8मा चिरन भूषाल, 9 नम्बरमा दिव्या खनाल, 10 नम्बरमा आशिका थापा, 11 नम्बरमा रेणुखला भूषाल, 12मा नेत्र भूषाल, 13मा हिमा बन्जाडे, 14मा सुमित्रा भूषाल, 15मा सृष्टि कणेल र 16 नम्बरमा गोविन्द भण्डारी हुनुहुन्छ। उहाँहरूले त्यही अनुसार तयारी गर्न हार्दिक आग्रह गर्दै।
निर्णायक अतिथिगणहरू, आँखामा पट्टी हातमा तराजु लिएर बस्नुभएका निर्णायक मण्डलहरू, गुरुवर्ग तथा विभिन्न संस्थाबाट आउनुभएका प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरूमा म बसन्त बेलवासीको व्यक्तिगत तर्फ र त्रिभुवन युनाइटेड एकाडेमीको संस्थाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस नगरस्तरीय वक्तित्व कला प्रतियोगितामा म यसरी अगाडि आएर बोल्न पाउँदा अत्यन्तै हर्षित महसुस भएको छु। म बोल्ने क्रममा केही शब्दहरू गल्ती भएमा सुधार्ने मौका दिन्छु भन्ने आशा राख्दै म मेरो शीर्षतर्फ लाग्दछु। मेरो आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समाजवाद, बीपी कोइराला र नेपालको राजनीतिक अवस्था। नेपालको राजनीतिक परिप्रेक्ष्यमा समाजवाद निकै महत्त्वपूर्ण र चर्चित विषयधारा हो। समाजवादको सारतत्व भनेको समानता, आर्थिक समृद्धि, सामाजिक न्याय र हरेक नागरिकको गरिमा सुनिश्चित गर्नु हो। विश्वभर समाजवादका विभिन्न स्वरूपहरू देख्न सकिन्छ, तर नेपालमा भने लोकतान्त्रिक समाजवादले नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले अगाडि सारेका थिए। बीपी कोइरालाले लोकतन्त्र र समाजवादको सम्बन्ध प्रस्ट्याउँदै भनेका थिए, लोकतन्त्र बिना समाजवाद अधुरो हुन्छ, लोकतन्त्र बिना समाजवाद अधुरो हुन्छ र समाजवाद बिना लोकतन्त्र अपूर्ण हुन्छ। उनले समाजवादले अधिनायकवादी रूपमा होइन, लोकतान्त्रिक प्रणालीबाट अगाडि बढाउनमा जोड दिएका थिए। उनको समाजवादले सरकारको निजी सम्पत्तिको अधिकारलाई स्वीकार गर्दै राज्यको सक्रिय हस्तक्षेपद्वारा देशको बेरोजगारी, अशिक्षा र स्वास्थ्य समस्याहरूको समाधान खोज्ने लक्ष्य राख्थ्यो। तर वर्तमान नेपालको राजनीति हेर्दा समाजवादले नारामा मात्र प्रयोग गर्दा पनि यसको व्यवहारमा सही कार्यान्वयन भएको पाइँदैन। संविधान त नेपाल समाजवादी रूपमा घोषित भएको छ, तर आर्थिक असमानता बढिरहेको छ। उनको समाजवादले सम्पूर्ण नागरिकहरू र सरकारको मानिसहरूले निष्पक्ष न्याय प्रदान गरेर नागरिकलाई स्वच्छ र पारदर्शी नियम पालना गर्नुपर्ने महत्त्व दिएका थिए। नेपालको राजनीतिक अवस्था हेर्दा विभिन्न किसिमको कठिनाइ आए पनि बीपी कोइरालाले आफ्नो लोकतन्त्र समाजवादको सम्बन्ध प्रस्ट्याउँदै देशको नीति र कानुनको पृष्ठभूमि स्वच्छ पार्ने लक्ष्य राखेका थिए। उनले समाजवादलाई यदि बीपी कोइरालाको लोकतन्त्र र समाजवादले आत्मसात गर्ने हो भने निम्न कुराहरू गर्न जरुरी छ। 1, स्वच्छ पारदर्शी सरकार निर्माण गर्ने, देशमा सुशासनलाई, देशको भ्रष्टाचारलाई कम गर्ने, देशमा उपयुक्त र स्वच्छ नियमको कार्यान्वयन पालना गर्ने। दोस्रो, रोजगारी सिर्जना गर्ने। नेपालको सबैभन्दा महत्त्वपूर्ण समस्या भनेकै रोजगारी सिर्जना गर्नु हो। नेपालका कतिपय मानिसले रोजगार नपाएको कारणले देश वैदेशिक पलायन गर्नुमा बाध्यता सिर्जना भएको छ।
लोकतन्त्रको रक्षा, आर्थिक समानता, राष्ट्रिय एकता र समावेशीकरण। बीपीले नेपाली काङ्ग्रेसलाई एक शक्तिशाली पार्टीको रूपमा स्थापना गर्न सफल भए। विकासको थालनी नेपाली काङ्ग्रेसबाट नभएको होइन, तर भ्रष्टाचारको अन्त्य नेपाली काङ्ग्रेसका नेताहरूले गर्न सकेनन्। बीपीको समाजवादको अनुसरण वर्तमान राजनीतिका हरेक पार्टीका सबै नेताहरूले गर्नु जरुरी छ। अहिले वर्तमान राजनीतिमा पार्टीहरूबीच आत्मीयता, भाइचाराको सुमधुर सम्बन्ध हराउँदै गइरहेको छ। अहिलेको वर्तमान राजनीतिले समाजवादको परिभाषा खोजिरहेको छ। नेपालको वर्तमान राजनीति र नेपाली काङ्ग्रेसका बौद्धिक क्षमता भएका बीपीको तुलना गर्दा मनै भक्कानिएर आउँछ। नेपालको वर्तमान राजनीति प्रणाली बहुदलीय संसदीय गणतन्त्रमा आधारित छ, जसमा कार्यकारी अधिकारी प्रधानमन्त्री र मन्त्री परिषदमा निर्मित छ भने व्यवस्थापनको अधिकार सङ्घीय संसदमा केन्द्रित छ। सन् 2008मा नेपालमा गणतन्त्र स्थापना भए पश्चात संविधानले नयाँ संविधान जारी गरेको थियो, तर राजनीतिक अस्थिरता, सरकारको बारम्बार परिवर्तन र दलहरूबीच विवादका कारण स्थायित्वमा चुनौतीहरू देखा परेका छन्, जसको असर नेपाली जनताले भोगिरहनु परेको छ। देशको रोजगारीको अवसरतर्फ कसैको ध्यान नजाँदा नेपालमा हरेक दिन विदेशी युवाहरूको लहर लागेको छ। विदेशिनु कसैको रहर होइन, बाध्यता हो। यसरी नै नेपाली युवाहरू हरेक दिन विदेशिने हो भने एक दिन यो देशमा लास उठाउने मानिस हुँदैन। जनताको घरको चुलो नबलेसम्म राजाको घरको भान्सा नचल्ने यो देशमा वर्तमान राजनीति देखेर छोराछोरीलाई विदेशिन बाध्य बनाएका छन् आमा बुबाले। यो देशलाई विकासको चरणबिन्दुमा ल्याउनका लागि बीपी जस्ता बौद्धिक क्षमतामा दक्ष भएका नेताहरूको यो देशलाई खाँचो छ। लोकतन्त्र बिना समाजवाद अधुरो हुन्छ र समाजवाद बिना लोकतन्त्र अपूर्ण हुन्छ भन्ने बीपीको यो भनाइलाई आत्मसात गरी भ्रष्टाचारको अन्त्य गरी नेपाली जनताको मनमा देशभक्ति भावना जागरुक गर्नुपर्छ भन्दै आफ्ना केही भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय समाजवाद, जय नेपाल।
जुन नेपालका प्रथम जननिर्वाचित तथा नेपाली र हिन्दी भाषाका साहित्यकार बीपी कोइराला, जसको जन्म 1971 भाद्र 24 गते भएको थियो र उनले भन्ने गर्थे, राजनीति भनेको समाजले सेवा गर्ने माध्यम हो, सत्तामा पुग्ने बेला होइन। तर विडम्बना, हाम्रो देशमा भुटीको लागि लडिरहेको हामीहरूले देख्न सक्छौँ र वर्तमान समयमा जनताका सपनाहरू छायामा पर्ने गरेका छन् र नेताहरूका स्वार्थहरू केन्द्रमा आउने गरेका छन्। साँचो कुरा गर्ने हो भने अझै पनि नेपाली जनताहरू गरिबी, बेरोजगारी र असमानताको चक्रमा फसिरहेका छन्। महोदय, म तपाईँहरू सामु एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। म जन्मदिन मनाउने अवसरमा पशुपति गएको थिएँ र त्यो पशुपति नजिकै एउटा ठुलो आन्दोलन देखेँ। त्यो आन्दोलनमा एउटा वृद्ध बुवाले न्याय देऊ न्याय देऊ भन्दै आन्दोलन गरिरहनु भएको थियो र त्यो देखेर म वृद्ध बुवासम्म पुगेर बुवालाई सोधेँ, बुवा हजुर यति वृद्ध उमेरमा पनि किन देशको लागि लडिरहनु भएको भन्दा मलाई बुबाले भन्नुभयो, बाबु हाम्रो देशमा एक बीपी कोइराला भन्ने महान व्यक्ति थिए रे, उनले हाम्रो देशमा शान्ति र समृद्धिको स्थापना गर्न चाहन्थे रे र उनले हामीलाई त्यो राणा शासकको भोमरीबाट निकालेर प्रजातन्त्र स्थापना गर्नको लागि पनि ठुलो भूमिका खेलेका थिए रे। हो, म त्यही महान व्यक्ति बीपी कोइरालाको सपना साकार पार्न सक्छु कि भन्ने एउटा आशा बटुलेर यस आन्दोलनमा आएको र बुबाको त्यो भनाइ सुनेर मेरो मनमा पनि एउटा प्रश्न जाग्यो, के कतै हाम्रो देशको राजनीति शक्तिको खेल त बनिरहेको छैन? र बीपीको राजनीति जनताको सेवामा केन्द्रित थियो भने वर्तमान राजनीति आफ्नो आर्थिक स्वार्थमा केन्द्रित रहेको छ। र म अन्त्यमा यहाँलाई सबैलाई अनुरोध गर्न चाहन्छु कि नेपालको राजनीति।
बीपीजीको भनाइ छ कि सामाजिक समानता बिना प्रजातन्त्र अपूर्ण हुन्छ। उहाँले आफ्नो समाजवादको सिद्धान्तलाई काङ्ग्रेसको मूल सिद्धान्तका रूपमा अघि बढाउँदै समाजका कमजोर वर्गहरूको हितलाई प्राथमिकता दिनुभयो। उहाँ एक अग्रणी नेता मात्र नभएर समाजवादको प्रबल पक्षधर पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो शासनकालमा भूमि सुधार, श्रमिक अधिकार र व्यक्तिगत स्वतन्त्रतालाई प्राथमिकता राख्नुभयो। प्रजातन्त्र स्थापना गर्न बीपीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले भन्नुभएको थियो कि राणा शासन केवल शासक वर्गको हितमा छ। अब हामी जनता हितको लागि शासन प्रणाली बनाउँछौँ। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले संसद विघटन गरी पञ्चायती शासन लागू गरेपछि उहाँले प्रजातन्त्र र समाजवादले कठोर सङ्घर्ष गर्नुपर्यो। लामो जेल जीवन र निर्वाचनपछि 2033 सालमा फर्केपछि उहाँले राष्ट्रिय मेलमिलाप नीति अघि सार्नुभयो। उहाँ एक वरिष्ठ साहित्यकार पनि हुनुहुन्थ्यो। उहाँको साहित्यमा समाजवादप्रतिको झल्को पाइन्छ। जस्तै उहाँको कृति समाजवाद, कृति मोदी आएर तीन घुम्तीले समाजवाद र असमानता र न्यायका पक्षमा आवाज उठाएका थिए। उहाँको राजनीतिक यात्रा समाजवादी सिद्धान्तले व्यवहारमा लागू गर्ने उद्देश्यले निर्देशित थियो। उहाँले समाजवादलाई नेपाली समाजको आवश्यकताको रूपमा हेर्नुहुन्थ्यो। उहाँ नेपालमा मात्र नचिनिएर विश्वभर चिनिएका राजनीतिज्ञ नेता हुनुहुन्थ्यो। अब हामी वर्तमान राजनीतिक अवस्थातिर जाउँ। नेपालको संविधान 2072 सालमा समाजवादोन्मुख राज्यको परिकल्पना समावेशी लोकतान्त्रिकले बीपीका यस भनाइलाई मूर्त रूप दिन खोजेको छ। यसले हामीलाई न्यायपूर्ण जीवनयापनको वातावरण र समृद्ध नेपाल, सुखी नेपालको परिकल्पनातर्फ लैजानु पर्ने हो। तर पनि दुःखको कुरा, अझै पनि हाम्रो समाजमा गरिबी, बेरोजगारी र असमानता व्याप्त छ। राजनीतिक दलहरूले यो कुरा गरे तापनि यसलाई व्यवहारमा लागू गर्न नसकेकाले यो कुरा अझै पनि अपूर्ण जस्तै छ। हाम्रो समाजमा भएका भ्रष्टाचार, सत्ता स्वार्थ जस्ता नीतिहरूले गर्दा समाजवादोन्मुख राज्यको परिकल्पनामा अवरोध पुर्याइरहेका छन्। अझै पनि गाउँका गरिब किसान र श्रमिक र वञ्चित वर्गहरूले त बीपीले परिकल्पना गरेको समाजवादोन्मुख राज्यको अनुभूति समेत गर्न सकेका छैनन्।
समाजवादको लागि सधैँ भोकाएका बीपीको सधैँ यही सङ्घर्ष प्रजातन्त्र भन्ने शब्दमा गएर ठोकिन्थ्यो। प्रजातान्त्रिक राज्य व्यवस्थाले मात्रै समाजवादप्रतिको दायित्व पुरा गर्न सक्छ भन्ने यस सम्मेलनको भनाइ र बीपीको आफ्नै सोच, प्रजातन्त्र बिना देश रहँदैन, अर्थ उही, वाक्य फरक। यही धारणालाई वास्तविकतामा परिवर्तन गर्न 2007 सालमा नेपाल काङ्ग्रेसको सहायतामा बीपी कोइरालाले समाजवादको दृष्टिकोणलाई पनि प्रारम्भ गरेका थिए। त्यसै कारण त्यस्तै गरी नेपाल काङ्ग्रेसको मूल अभियान नै समाजवाद हो र मुलुकको विकासको सजिलो र छिटो बाटो प्रजातान्त्रिक समाजवाद भन्दै 2012 सालको वीरगञ्ज अधिवेशनमा बीपी कोइरालाले समाजवाद भन्ने मूल सिद्धान्तलाई पारित गरेका थिए। त्यस्तै गरी यही अधिवेशनमा बीपी कोइरालाले समाजवादी व्यवस्था प्रजातान्त्रिक सदनबाट मात्रै प्राप्त गर्ने सङ्कल्प लिएपछि साँच्चै 2015मा बीपीको नेतृत्वमा बनेको सरकारले समाजवादी सिद्धान्त अनुसार नै काम गर्न थाल्यो। बीपीले समाजवादको चिन्तनको क्षेत्रलाई फराकिलो बनाउन स्थापना गरेको नेपाल काङ्ग्रेस अहिले पनि नेपालको राजनीतिको एउटा मूलधारको पार्टी हो। तर विडम्बना यही छ, अहिले यो नेपालको राजनीतिमा समाजवादभन्दा पनि पुँजीवादको अभ्यास बढी हावी भएको पाइन्छ। धनी गरिब बीचको असमानता, राजनीतिक अस्थिरता, चरम भ्रष्टाचार, बढ्दो निजीकरणको प्रविधिले समाजवादको आदर्शलाई झन्भन्दा झन कमजोर गराउँदै गएको छ। बीपीकै समयमा समाजमा समान हक र अधिकारहरू सुनिश्चित गर्ने कुरा अघि बढे तापनि हालसम्म पनि लैङ्गिक, जातीय, क्षेत्रीय विभेद कायम नै हुँदा कता कता बीपीको समाजवादी चिन्तन के केवल बीपीको युगसम्म मात्रै थियो अन्यलमा पार्छ। अहिलेको वर्तमान राजनीतिक अवस्था बाहिर बोक्रो भित्र खोक्रो भने जस्तै नीति नियम र व्यवस्थाहरू केवल अङ्कमा मात्र सीमित भए।
नेपालीले बुझ्नुपर्ने राम हुन् बीपी, समाजवादको अर्को नाम हुन् बीपी, यति समाजवाद एउटा सन्तान भए, यति समाजवाद एउटा सन्तान भए। नेपालीले बुझ्नुपर्ने राम हुन् बीपी, समाजवादको अर्को नाम हुन् बीपी, यति समाजवाद एउटा सन्तान भए त्यो सन्तानलाई जन्म दिने आमा हुन् बीपी, यति समाजवाद एउटा सन्तान भए त्यो सन्तानलाई जन्म दिने आमा हुन् बीपी। धन्यवाद कार्यक्रम सञ्चालक सर्व देश भव्य सभा समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथिगण, मञ्चासीन सम्पूर्ण अतिथिगण तथा उपस्थित सम्पूर्ण सज्जन भद्र महानुभावहरू, आज मिति 2081 साल फागुन महिनाको 3 गते सञ्चालन हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा हामी जस्ता कोमल मतिगरहरूको लागि फक्राउन, फुलाउन अनि अङ्कुराउन यस प्रतियोगिता आयोजना गर्नुभएकोमा सर्वप्रथम आयोजकप्रति विधायक हार्दिक धन्यवाद ज्ञापन गर्दै म ढिलो नगरी आफ्नो विषयवस्तु प्रवेश गर्न चाहन्छु। र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समाजवाद बीपी र वर्तमान राजनीति। आदरणीय निर्णायक महोदय, सर्वप्रथम के हो त समाजवाद अनि को हुन् त बीपी? समाजमा आर्थिक समानता, न्याय र सामूहिक सामूहिकतालाई महत्त्व दिने एक आर्थिक, सामाजिक र राजनीतिक विचारधारा नै समाजवाद हो भने अन्याय, अत्याचार र निरङ्कुश शासनले अँध्यारोमा फँसेका नेपाललाई आफू मैनबत्ती जस्तै जलिने प्रजातान्त्रिक समाजवादको उज्यालो छर्ने महामानव अनि हाम्रो पुर्खाहरूको कहै लाग्दो जीवनलाई सर्वजन हिताय सर्वजन सुखायको मुख्य बाटोमा ल्याउने महामानव नै विश्वेश्वर प्रसाद कोइराला हुन्, जसलाई हामी बीपी कोइरालाको उपनामले चिन्ने गर्दछौँ। महोदय, बीपी कोइराला एक राजनीतिक व्यक्ति हुनुको साथसाथै उनी एक साहित्यकार पनि थिए भने उनले मानव मनोविज्ञान र सामाजिक यथार्थतालाई आफ्नो साहित्यको माध्यमबाट प्रस्तुत गर्ने काम गर्दथे। महोदय, बीपीको राजनीतिक इतिहासको कुरा गर्ने हो भने उनले विक्रम सम्वत 1999मा भारत राज्य काङ्ग्रेस पार्टी अन्तर्गत बिहार शाखाको सचिव पदबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए, जहाँ उनलाई तत्कालीन समयमा अङ्ग्रेज विरुद्ध भारत छोडो अभियानमा प्रत्यक्ष संलग्न भएका कारण उनलाई थुनामा पनि राखिएको थियो। तत्पश्चात उनी 2 सालमा नेपाल फर्किए र विक्रम सम्वत 2003 सालमा टङ्कप्रसाद आचार्यको सभापति र बीपी कोइरालाको कार्यकारी सभापतिको रूपमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो र विक्रम सम्वत 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा बीपीको अगुवाईमा पहिलो सरकार गठन भयो, जहाँ बीपीले 2/3को मतले विजय प्राप्त गरे र यसरी महामानव बीपी कोइरालाको रूपमा नेपालले पहिलो जननिरपेक्ष प्रजातन्त्री प्राप्त गर्यो। महोदय, बीपीको एउटै उद्देश्य समाजवादको स्थापना गर्नु थियो भने उनको भनाइ खेतबारीमा हल जोत्दै गरेका किसानहरूको तस्बिर सिंहदरबारको भित्तामा टाँसिनुपर्छ भन्ने उनको उद्घोष नै समाजवादी बीपीको समाजवादको सरल व्याख्या हो। महोदय, त्यस्तै उनी भन्ने गर्थे, प्रत्येक किसानसँग एक हल गोरु होस्, एउटा दुलो गाई होस् र आफूलाई पेटभरि खान पुग्ने अनाज उत्पादन गर्न सक्ने खेतबारीको क्षमता होस्। महोदय, बीपीको लक्ष्य समाजवादी स्थापना गर्नु मात्रै नभएर प्रजातान्त्रिक समाजवादको स्थापना गर्नु थियो भने उनले भन्ने गर्थे, जसरी आर्थिक असमानता र शोषण विद्यमान रहेको समाज शोषणको आरपाडामा, त्यसै गरी प्रजातन्त्र बिनाको समाजवाद पनि प्राण नभएको शरीर जस्तै हो।
17 साल पुस महिनाको 1 गतेसम्म 18 महिनाको अन्तरालमा उनले 2/3 बहुमतद्वारा सरकार सञ्चालन गरेका थिए, जहाँ उनले समाजवादको धारणालाई अवलम्बन गरी राज्य व्यवस्थापन गरेको पाइन्छ। उनले समाजवादलाई किसानको विकास, उनीहरूको पेसाको सम्मान, उनीहरूको अवस्थालाई सुधार मान्ने गर्दथे। यसरी उनले आफ्नो शासनकालमा 15 वर्षको अन्तरालमा नेपालका प्रत्येक गरिब जनतालाई आफ्नो जस्तो पारिवारिक स्थिति प्रदान गर्ने प्रण समेत लिएका थिए। यति मात्रै नभएर उनले नेपालबाट राणा शासन अन्त्य गर्नको लागि र निर्दलीय पञ्चायती व्यवस्था अन्त्य गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए, जसका लागि उनी कयौँ पटक जेल समेत गएका थिए। तर आफ्नो भावनालाई अन्त्य गर्न नसकेर उनले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा घोषणा गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। यसरी विगतमा हेर्ने हो भने बीपी कोइराला लगायतका व्यक्तिहरूले आफ्नो पदको प्रयोग समाज सुधार, समाजवाद भित्राउनको लागि गरे तापनि वर्तमान समयमा राजनीतिक नेताहरूको मनमा समाजवादको भावना र देश विकासको भावना कता हो कता हराएको पाइन्छ। विविध संविधानका विविध पुस्तकहरूमा र किताबहरूमा मात्र नभएर राजनीतिक नेताहरूको मुखमा समाजवादको गान भए तापनि यसलाई व्यवहारमा भने अवलम्बन गर्न सकिएको छैन। उदाहरणका लागि हामीले संविधानको किताबमा सहकारी ऐन 2074मा सहकारीको माध्यमबाट समाजवाद, गुणस्तरीय एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने नीति लिइए तापनि यसलाई व्यवहारमा भने अवलम्बन गर्न सकिएको छैन, जसका कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रको प्रमुख स्रोत भने रेमिटान्स बन्न पुगेको छ। नेपाल प्राकृतिक स्रोत साधनको दृष्टिकोणले धनी भए तापनि बेल पाक्यो तर कागलाई हर्ष न विस्मात भने जसरी सोचे जस्तो समृद्धि भने हासिल गर्न सकिएको छैन। यदि संविधानको किताबमा लेखिए अनुसार र राजनीतिक नेताहरूको मुखबाट निस्किएको बोली अनुसार देशमा समाजवाद लागू भएको भए आज नेपालमा समृद्ध नेपाल सुखी नेपालीको नारा मिठो लक्ष्यमा मात्र सीमित रहने थिएन होला। महोदय, बीपीले समाजवाद ल्याउँदा देखेको सपनालाई परिपूर्ति गर्नका लागि अहिलेका नेताहरूले मैले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने भावनाको विकास गर्न अति आवश्यक देखिएको छ। दिगो विकासको लक्ष्यलाई कछुवाको तालमा नभएर एकदमै छर्लाङ मार्नुपर्ने पनि अहिलेको आवश्यकता देखिएको छ। म कल्पना गर्छु एक यस्तो राज्य जहाँ समाजवादको कुरा संविधानको किताबमा र राजनीतिक नेताहरूको मुखमा र भाषणमा मात्र नभएर देशमा पनि लागू गर्न सकियोस्। अन्त्यमा जाग जाग युवा, अब देश तिम्रै हातमा छ, विकास गर्ने आँट त गर, देश तिम्रै साथमा छ।
उनले विकेन्द्रीकरण सिद्धान्त लागू गर्नका लागि प्रत्येक जिल्लामा एक एकजना जिल्ला विकास अधिकारीको नियुक्ति गरे। जबसम्म गाउँ विकास हुँदैन तबसम्म देशले प्रगति गर्न सक्दैन भन्ने समाजवादी बीपीले प्रत्येक जिल्लाको विकासको लागि प्रति वर्ष 1 लाख दिने नीति बनाए। अरू पनि थुप्रै कामहरू गरे जम्मा 19 महिनामा। उनले यस्तो समाजको परिकल्पना गरे जहाँ सबैलाई न्याय होस्, कमसेकम एउटा घर, दुहुने गाई र थोरै जग्गा होस्। उनले भन्थे, जब मन्त्रीमण्डलमा योजना बनाउनुपर्छ तब बैठकमा राजाको तस्बिरको नजिक हलो जोतेर एक किसानको तस्बिर राखेर हेर्नुपर्छ र सोध्नुपर्छ, यस योजनाले यो किसानलाई के फरक पार्ला? हवाईजहाज, विद्युत, सडक, यातायात, स्कुल आदि विकास भन्नला, तर त्यो हवाईजहाज, त्यो सडक आदि कतिले उपयोग गरेका छन् त भनेर सोध्नुपर्छ। म यो देशको हरेक नागरिकले आफ्नो आर्थिक हैसियतसम्म ल्याउनुको लागि काम गरिरहनेछु भन्ने समाजवादी बीपीको समाजवादको विचार नेपाली माटो सुहाउँदो थियो। किसानको जग्गा हुनुपर्छ र त्यो जग्गामा जोत्ने किसानको अधिकार हुनुपर्छ भन्ने समाजवादी बीपीको समाजवादको विरुद्ध आज विकास गाउँ केन्द्रित, किसान केन्द्रित र गरिब केन्द्रित नभएर सहर केन्द्रित, पुँजीपति केन्द्रित र नेता केन्द्रित भएको छ। हिजो असमान सन्धि सम्झौता हुँदा ढुङ्गा मुढा गर्ने, कालो झन्डा देखाएर विद्रोह गर्ने राजनीतिक पार्टीहरू आज सत्ता र स्वार्थमा चुल्लुमा डुबेर टनकपुर, महाकाली, एमसिसी लगायतका नयाँ राष्ट्रघाती सम्झौता गरिरहेका छन्। आफ्नो वरिपरि हेर्नुहोस्, हामी बाँचिरहेको संसारलाई हेर्नुहोस्। धनी धनी बन्दैछन्, गरिब गरिब बन्दैछन्। सम्पन्न र विपन्न बीचको खाडल भूकम्प झैँ फैलिँदैछ, करोडौँको आशा ल्याउँदै। शक्तिको लोभमा भ्रष्टाचारको विष उम्रदैछ र पीडितहरूको आवाज पुँजीपति स्वार्थले ढाकिएको छ। के यही नेपाल हो जसको सपना बीपी कोइरालाले देखेका थिए? के समाजवाद एउटा यस्तो शब्द जसले दुखीलाई सपना देखाएर हजारौं क्रान्ति संसारभरि जन्मायो, के समाजवाद पुँजीवादको चिसो हावाले बुझिसक्यो कि यो अझै पनि सल्किँदैछ पुनर्ज्वलनको आशामा? होइन, यो हुन सक्दैन। हामीले उनका सपनालाई मर्न दिन सक्दैनौँ। हामीले समाजवादको आदर्शलाई यसरी बिर्सन सक्दैनौँ। समय आएको छ उठ्ने, एउटा यस्तो समाजको लागि लड्ने जहाँ कुनै बच्चा भोको सुत्ने छैनन्, कुनै औषधि नपाएर रुनु पर्दैन, कुनै बुवाले कामको खोजीमा घर छाड्न र देश छाड्न बाध्य हुने छैनन्। समय आएको छ समाजवादको आगोलाई फेरि प्रज्वलित गर्ने, फेरि उज्यालो बनाउने। आखिरमा यो हामी यहाँ भाषणमा चिच्याउँदै कराउँदै केही हुनेवाला छैन। हाम्रो परिचय तब मात्र हुनेछ जब हामी बीपी कोइरालाको आदर्शमा हिँड्नेछौँ। जब हुन्छ तब हामीले उजाडिएका गाउँघरलाई गुलजार बनाउनेछौँ, विदेशका युवालाई देश फर्काउनेछौँ, बन्द कलकारखानालाई फेरि सञ्चालन गर्नेछौँ, किसान र डाक्टरको आर्थिक हैसियत एउटै बनाउनेछौँ र गाउँ र किसानको मर्म बुझेर विकास गाउँ केन्द्रित गराउनेछौँ। तब मात्र हाम्रो परिचय हुन्छ, नत्र नेपालको राजनीति राजनीतिमै सीमित रहनेछ भन्दै म मेरा भनाइहरूलाई यही टुङ्गाउन चाहन्छु। जय बीपी, जय काङ्ग्रेस।
निस्वार्थ व्यक्तिका लागि राजनीति भनेको एउटा समाजसेवा हो अनि देशभक्ति नेताको लागि राजनीति भनेको एउटा राष्ट्रिय सेवा हो। लोभी र पापीहरूका लागि राजनीति भनेको एउटा भ्रष्टाचार गर्ने थलो हो र वर्तमान समयमा हाम्रो देशको राजनीति पनि भ्रष्टाचार गर्ने थलो भएको छ। देश विकासतर्फ लम्किने बेलामा विनाशतर्फ गइरहेको छ। यहाँ जनताको इच्छा र आवश्यकतालाई बुझी सही अनुरूपको कार्य गरी समस्याको समाधान गर्न त परिजाओस्, यहाँ जनताको आवाज सुन्ने समेत फुर्सद छैन हाम्रा देशका नेताहरूलाई। हाम्रो देश जलस्रोतकै हिसाबले विश्वको दोस्रो धनी देशमा पर्ने गर्दछ, तर यहाँ मानिसहरू शुद्ध खानेपानी खान नपाएर तडपिरहेका छन्। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने जम्मा जम्मी 56% परिवारले मात्रै यहाँ शुद्ध खानेपानी पिउन पाएका छन्। अरूले यस्ता खालका सुविधाहरू उपयोग गर्नको लागि त सर्वप्रथम एउटा सर्वसाधारण व्यक्ति प्रथम त जात, त्यसपछि नातेदार, त्यसपछि पार्टीसँग मिल्नुपर्छ र अन्त्यमा तिनीहरूको चाकरी गर्नुपर्छ, तब मात्र यस्ता आवश्यकताहरू पुरा गरिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने यहाँ हजार बिघा जमिन भएका मालिकहरू पनि हामीले यहीँ देख्न सक्छौँ भने एक गाँसका लागि दिन रात मेहनत गरेर पसिना बगाउने हाम्रा श्रमिकहरू पनि हामीले यहीँ देख्न सक्छौँ। जाजरकोटमा सुत्केरी व्यथा लागेर उपचार गराउन खोज्दाखेरि 2 लाख धरौटी राख्ने उपचार गरी परिपाटी गर्ने थाले नि, के यो राजनीति हो त? यो त राजनीतिको नाममा धब्बा मात्रै हो। त्यसैले कति मरे भोकमरीले, कतिलाई छैन खान, कति सालो बित्यो गर्दा कुर्सी तान तान। नेपाल जस्तो देशमा समाजवाद विचारधारालाई आत्मसात गर्दै अगाडि बढ्ने बीपी कोइराला आज हामी माझ भइदिएको भए देशमा पक्कै पनि काया पलट आउने थियो होला। समय बदलिएको छ। बीपी कोइरालाका विचारधाराहरूलाई एकातर्फ राखेर राजनीतिक दलका नेताहरूले कसरी सस्तो लोकप्रियता कमाउन सकिन्छ भनेर यहाँ दौडिरहेका छन्। यहाँ नुनदेखि सुनसम्म जहाँ कहीँ पनि राजनीति नै चल्ने गर्दछ। शिक्षा, स्वास्थ्य, पेसा, व्यवसाय, रोजगार, यहाँ हरेक कुरामा राजनीति नै चाहिन्छ। मै लाऊ, मै खाऊ, मै बाँचु, मै रमाऊ भन्ने प्रवृत्ति हाम्रो देशका नेतागणहरूमा प्रष्ट रूपमा नै हामीले देख्न सक्दछौँ। बीपी कोइरालाका त्यस्ता महान र गहनीय विचारहरूलाई एकातर्फ राखेर राजनीतिको संरक्षण गर्न झोले बनेको देख्दा मलाई उनका विचारधाराहरूलाई कुचो लिएर अगाडि हिँडेको आभास भएको छ।
समाजवाद भनेको अहिले विश्वभर सबैभन्दा प्रसिद्ध शब्द हो। अहिले संसारभरका हरेक देशहरूले समाजवाद समाजवाद भन्दैछन्। समाजवाद किन भन्दैछन् त? नेपालले त विक्रम सम्वत 2072 असोज 3 गते जारी गरेको संविधानको भाग 1 मा नै समाजवाद शब्द उन्मुख नै गरेर संवैधानिक वैधता प्रदान गरेको छैन र? अहिले यस्ता समाधानहरू नेपाल मात्र होइन, चीन, क्युबा जस्ता अनेकौं देशहरूले पनि बनाएका छन्। किन बनाएका छन्? समाज के अहिले हाम्रो गति र मति यति उल्टो दिशामा चलेको छ? निर्णायक मण्डल, समाजवाद शब्द समाजवाद भनेको के हो त? समाजवाद भन्नाले हाम्रो आधुनिक मानव जातिको 1 लाख वर्षको हिसाबमा, 1 लाख वर्षको हिसाबमा हाम्रो आधुनिक मानव जातिको 1 लाख वर्षको हिसाबमा 60,000 वर्ष जङ्गली युग, त्यसै गरी 35,000 वर्ष वर्णर युग र 5,000 सभ्यताको युगमा आधारित भएको छ। 5,000 युगमा नै मानिस, 5,000 युगमा नै मानिस र तिनीहरूमा मानिस र विभिन्न 5,000 वर्षको युगमा नै मानिस, 5,000 वर्षको युगमा नै मानिस, 5,000 वर्षको युगमा नै विभिन्न समुदाय र समाजका मानिसहरूले धनी र गरिब भनेर खाडल सृजना गर्न थाल्यो। त्यस खाडलको सृजना गरे बापत नै हाम्रो देशमा अहिले यस्तो सृजना भएको छ।
राजनीतिक र आर्थिक समानताको आन्दोलनका लागि प्रेरणा दिनु भनेको समाजवादको उद्देश्य र समाजमा भएका भ्रष्टाचारहरूको अन्त्य गर्नु, समाजमा भएका आर्थिक सुधार गर्नु र समाजमा भएका व्यक्तिहरूको कल्याण गर्नु, उनीहरूलाई हक अधिकार प्रदान गर्नु भनेको समाजवादको उद्देश्य हो। बीपीको लोकतान्त्रिक समाजवाद र उनको निष्ठामाथि म्याक्स वेबरले राजनीतिलाई एकदमै सरल तरिकाले परिभाषित गर्दै भनेका छन्, राजनीति एउटा शक्ति र नियन्त्रणको वितरण हो। वर्तमान राजनीतिमा शक्ति छ, जरुर यसको वितरणमा केही जटिल समस्याहरू छन्। राम्रो मानिसको खोजी नगरी हाम्रो मानिसको खोजी भइरहेको छ। देशमा राजनीतिक समझदारिता कायम गरेर आर्थिक विकास, समाज विकास हुनुपर्नेमा, भ्रष्टाचार मुक्त समाज हुनुपर्नेमा हुन सकेको छैन। देशको वर्तमान राजनीतिको अवस्था यस्तो छ कि जनताले अपेक्षा गरे अनुसार उनको इच्छा चाहना पुरा गर्न नसक्दा हालको व्यवस्था, राजनीतिक दल र नेताहरूप्रति जनआकर्षण घट्दै गइरहेको छ। राजनीतिलाई कमाई खाने भाँडो वा माध्यम मात्र नबनाएर समाजसेवाका रूपमा लिनु आवश्यक देखिन्छ। कुनै पनि व्यक्ति वा पक्षले म राम्रो, मेरो पार्टी राम्रो, मैले गरेको काम राम्रो भन्ने कुनै पनि घमण्ड नगरेर आत्मआलोचना गरेर जनताको नजरमा गिरेको त्यो राजनीतिको साख जोगाउनु जरुरी छ। हो, नेपालको राजनीतिमा पुराना पुस्ताले पछिल्लो समयमा राम्रोसँग काम गर्न नसकेको तितो सत्यलाई आत्मसात गर्नु जरुरी छ।
पिता कृष्णप्रसाद कोइराला र माता दिव्या कोइरालाको कोखबाट विक्रम सम्वत 1971 भदौ 24 गते विश्वेश्वर प्रसाद कोइरालाको जन्म भएको थियो। प्रसिद्ध समाजवादी चिन्तक, नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री, 2007 सालको क्रान्तिका नेतृत्वकर्मी, भारतीय स्वतन्त्र सङ्ग्रामका सङ्घर्षकर्ता विश्वेश्वर प्रसाद कोइराला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीति क्षेत्रमा प्रख्यात छन्। 7 सालको कलिलो उमेरमा राजनीति यात्रा अनौपचारिक रूपमा सुरु गरेका बीपीले 15 सालको उमेरमा उनको औपचारिक राजनीति यात्रा सुरु भएको थियो। 2003 सालमा काङ्ग्रेस पार्टीको स्थापना गरी 2007 सालको राणा विरुद्ध क्रान्तिमा होमिएर 2007 साल फागुन 7 गते हामी नेपालीलाई बीपीले प्रजातन्त्र दिलाएका थिए। त्यसपछिको गठित मन्त्रीमण्डलमा गृहमन्त्रीको भूमिका बखुबी निभाएर 2015 सालको आम निर्वाचनमा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनी देशलाई अगाडि बढाउन बीपीले अहम भूमिका निर्वाह गरेका थिए। त्यसपछि बीपीलाई स्वास्थ्य समस्या भए तापनि 2036 सालको जनसङ्ग्रहको नेतृत्व लिई बीपीले जनसङ्ग्रह र विद्यार्थी आन्दोलनलाई सफल बनाएका थिए। बीपीले भन्ने गर्थे, सत्य, न्याय र समाजवादको बाटोमा हिँड्ने हरेक व्यक्तिले दुःख कष्ट सहनुपर्छ, तर इतिहासले उनीहरूलाई सम्मान गर्छ। बीपीले भन्ने गर्थे, हलो जोत्दै गरेको किसानको तस्बिर सिंहदरबारको भित्तामा टाँस्नुपर्छ। हरेक किसानसँग एक हल गोरु, एउटा दुहुने गाई, पेटभरि खान पुग्ने अनाज उत्पादन हुने खेतबारी होस् भन्ने बीपीको चाहनाले प्रश्न हुन्छ महोदय, बीपी नेपाली जनताको बारेमा कति सोच्थे भनेर। तर विडम्बना, अहिले त्यही महामानव बीपीको विचारधारालाई बेचेर अहिलेका नेताहरूले मागी खाने भाँडो बनाएका छन्। अहिलेका नेता र बीपीका विचारधारालाई हेर्ने हो भने जमिन र आसमानको अन्तर पाइन्छ। बीपीले भन्ने गर्थे, राजनीति एउटा सेवा गर्ने माध्यम हो भन्ने बीपीका विचारधारालाई आत्मसात नगरेर अहिलेका नेताहरूले राजनीति एउटा सत्ता प्राप्त गर्ने खेल मात्र भन्ने सोचेका छन्।
लगायत मण्डल गुरुवर्ग तथा यहाँ उपस्थित तथा अनुपस्थित सम्पूर्ण मेरो युट्युब च्यानलमा म हेमा बन्जारोको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। आजको वाग्विवाद प्रतियोगिताको शीर्षक रहेको छ समाजवाद, बीपी र वर्तमान राजनीति। समाजवाद भनेको समाजका हरेक समस्याहरूलाई एकत्रित गरेर सम्पूर्ण कार्यहरूलाई समष्टिगत रूपमा विश्लेषण गर्ने कार्य हो।
नेपालको राजनीतिमा सबैभन्दा धेरै शब्द खर्चिएका र अन्तर्राष्ट्रिय राजनेताका रूपमा बीपी कोइरालालाई चिन्न सकिन्छ। चीनको राष्ट्रिय स्वाधीनता तथा एकता, जनतन्त्र र प्रजातन्त्रको लागि डाक्टर सन्ध्या सेन र भारतका सर्वोदय नेता जयप्रकाश नारायणको राजनीतिमा जुन स्थान छ, बीपी त्यही स्थानको नेता हुनुहुन्थ्यो। बीपी कोइराला प्रतिबद्ध समाजवाद थिए। उनले यो उद्देश्य प्राप्तिका लागि आजीवन सङ्घर्ष गरे। सङ्घर्षको मैदानमा उनी कहिले गान्धीवादी जस्तो देखिएर सत्याग्रहको बाटो अवलम्बन गरे त कहिले क्याट्रो जस्तो देखिएर सशस्त्र सङ्घर्षको पक्ष पोषण गरे। बीपीको बुझाइमा परिकल्पना गरेको समाजवाद निकै सरल र बोधगम्य थियो। बीपी कोइरालाको बहुआयामिक व्यक्ति राजनीतिमा मात्र सीमित छैन। उनले नेपाली साहित्यको भण्डारमा समेत केही स्तरीय र महत्त्वपूर्ण योजनाहरू समाजलाई सुम्पेर ठूलो गुण लगाएका छन्। असमानता वा विद्यमान भएको प्रजातन्त्र केवल नारा मात्रै हो, यो शोषणको अर्को रूप मात्रै हो। यसरी बीपी कोइराला प्रजातन्त्र र समाजवाद अन्तर्घुलित भएको दुई तत्त्वबीचको संयोजन र सन्तुलन भएको समाज निर्माण गर्न चाहन्थे। यिनै अवधारणाहरूलाई प्रजातन्त्र र समाजवादको रूपमा अगाडि सारिएको थियो। उहाँ वास्तवमै ध्रुव तारा जस्तै चम्किरहने नेपालको उज्यालो तारा हो र उहाँलाई महामानको रूपमा पनि चिन्न सकिन्छ।
बीपीको समाजवाद कुनै शत्रु होइन, यो त सिद्धान्त हो। सिद्धान्त सधैँ गतिशील हुन्छ।
जसरी उत्पादनको साधन र सम्पत्तिको स्रोत परिवर्तन भइरहन्छ, त्यसरी नै उत्पादनको साधनमा समानता बढाउने उपायहरू पनि समयअनुरूप बदलिरहन्छ। यो नै बीपीको समाजवादको सबैभन्दा राम्रो पक्ष हो। विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक जीवन भारतमा चलिरहेको भारतको स्वतन्त्र आन्दोलनबाट सुरु भएको थियो। विक्रम सम्वत 2003मा विराटनगर मजदुर आन्दोलन नेतृत्व गरेको अभियोगमा उनलाई नेपाल सरकारले 1 वर्ष कैद गरेको थियो। 2007 सालमा राणा शासनको अन्त्यका लागि उनले सैनिक सङ्घर्ष सुरु गरेका थिए। सोही वर्ष राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भएको थियो। समाजवाद कुनै छुट्टै कानुन होइन, आन्दोलन होइन, बरु यो त एउटा सांस्कृतिक आन्दोलन हो। समाजवादको एउटा मुख्य लक्ष्य हो समानता। समानता भनेको आर्थिक समानता र राजनैतिक समानता। व्यक्तिको समानता र स्वतन्त्रतालाई सकारात्मक रूपमा उपयोग गर्नुपर्छ भन्ने समाजवादी दर्शनका मुख्य अवधारणा यस प्रकार छन्: प्रजातान्त्रिक राज्य व्यवस्था, मताधिकार, जननिर्वाचित सरकार, स्वतन्त्र न्यायालय यसका प्रमुख विषय हुन्। प्रजातन्त्र सबैभन्दा प्रमुख विषय हो भन्ने बीपीले समाजवाद र राष्ट्रियतालाई प्रजातन्त्रले मात्र विकसित पार्न सक्छ भन्ने ठानी समाजवादी व्यवस्था मात्र नेपालको आर्थिक विकासको बाटो हो भन्ने लक्ष्य राखेका थिए। 2015 सालमा बीपी नेतृत्वको काङ्ग्रेसको सरकारले भूमि हिलनी भूमि वितरण, काङ्ग्रेसको सरकारले भूमि हिलनी भूमि वितरण, मोहियानी अधिकार संरक्षण, विश्वव्यापी रूपमा शैक्षिक प्रगति, प्रशासनमा आधुनिकीकरण जस्ता परिवर्तनकारी अभियानको थालनी गरेका थिए। आर्थिक समानता र राजनैतिक स्वतन्त्रताको एउटा आदर्श व्यवस्था हो प्रजातान्त्रिक समाजवाद, जसबाट जनताको जीवनस्तर उठाउन, स्वावलम्बी, आत्मनिर्भर र स्वयं जागरुक बन्न मद्दत दिन्छ।
सभाध्यक्ष महोदय, प्रजातन्त्रको नाममा हामीले समाजवादको नाममा प्रजातन्त्रको हत्या गर्नु हुँदैन भने प्रजातन्त्रको नाममा हामीले शोषण स्वीकार गर्दैनौँ। यही सम्मिश्रणको प्रतिफल नै समाजवाद हो। प्रजातान्त्रिक समाजवाद भनेको प्रजातन्त्रभित्रको सामाजिक न्याय हो। समाजवाद भूमिमाथि किसानको हक हुनुपर्छ भन्ने कुरा समाजवादले पुष्टि गरेको छ। समग्रमा यिनै पक्ष नै बीपीको समाजवादको मूल मर्म हो। बीपीको योजनाले भन्छ राजाको फोटोसँगै गरिब किसानको फोटो टाँसेर योजना बनाउँदा राजाको अनुहार हेरेर होइन, गरिब किसानको अनुहार हेरेर योजना बनाउनुपर्छ भन्ने महान विचारभित्र समाजवाद लुकेको छ। हाम्रो देश अहिले संसदीय व्यवस्था, स्वतन्त्र न्यायपालिकाको कानुनी शासनमा अभ्यस्त भइरहेको छ। महामानव बीपी कोइरालाको जन्म पिता कृष्णप्रसाद र माता दिव्य कोइरालाको कोखबाट 8 सेप्टेम्बर 1914मा भारतको बनारसमा भएको थियो। बीपीले राजनीतिक सँगसँगै साहित्यिक क्षेत्रमा अतुलनीय योगदान गरेका छन्। उनले वृद्ध प्रथा र रजौटा प्रथा, कृषिमा आधुनिकीकरण ल्याउनमा ठूलो भूमिका खेलेका छन्। उनलाई साहित्यिक क्षेत्रतर्फ विश्वेश्वर भनेर चिनिन्छन् भने राजनीतितर्फ बीपी भनेर प्रख्यात छन्। उनको जीवनी नेपाली काङ्ग्रेस जस्तो ठूलो दलसँग जोडिएको छ। पिता कृष्ण प्रसाद राणा शासनको अत्याचारको विरोध गर्दै गर्दा देश निकाला गरी भारतमा निर्वासित हुन पुगेका थिए। बीपी बाल्यकालदेखि नै तीक्ष्ण बुद्धिका खानी थिए। अन्याय र अत्याचार न्यायको खातिर भारत छोड आन्दोलनमा लाग्दै गर्दा उनलाई तत्कालीन ब्रिटिस सरकारले जेल चलान गरेको थियो। उनी महात्मा गान्धीबाट प्रभावित हुँदै राजनीतिमा उभिन पुगे भने राजनीति गर्दा गर्दै राणा शासनको अन्त्यका लागि अहम भूमिका खेलेकै कारण राणा शासनको अन्त्य भयो। 2007 सालमा प्रजातन्त्रको उदयसँगै राजनीति गर्दा गर्दै 2015 सालको जननिर्वाचित प्रधानमन्त्री बन्न सफल भए बीपी। तर राजा महेन्द्रले आफू राजा बन्ने महाकांक्षाले सत्ता अपसर गरी उनलाई जेल चलान गरे। 2019 पौष 9 गते जेल चलान गरे। उनले जेलबाटै परिवर्तनका लागि अहम भूमिका खेलेकै कारण आज उनले गरेको योगदान आज घाम जस्तै सर्लङ्ग छ। हाम्रो देश अहिले अस्थिर राजनीतिमा
घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न।
प्रमुख अतिथिको आगमन भएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीका पार्टी सभापति एवं तिलोत्तमा सुमित्रा कुमार।
अंशु भूषाल, त्यसै गरी सृष्टि कडेल, त्यसै गरी निहारिका गेवाली, त्यसै गरी आविष्कार खनाल, चिरण भूषाल, सबिना खड्का,
सबिना खड्का,
लविसा दवाडी, लविसा दवाडी, बसन्त बेलबासे, आशिका थापा, आशिका थापा, सुशान्त श्रीवास्तव,
आशिका थापा,
सुशान्त श्रीवास्तव, गोविन्द भण्डारी, दिव्य खनाल, अस्मिता बन्जाडे,
अस्मिता बन्जाडे,
सृष्टि पन्त।
सृष्टि।
तपाईँ विद्यालयबाट छनौट हुँदै गर्दा आफ्ना साथीहरूका बीचमा अन्तर प्रतिस्पर्धा गर्नुभयो, त्यहाँबाट तपाईँ छनौट हुनुभयो, दुई पटक जितिसक्नु भएको छ। अब यसपछिको चरणमा नजितेर के हुन्छ र? यसपछिको तेस्रो चरण हो, दुईटा चरण त पार गरिसक्नुभयो त, दुई पटक विजयी बनिसक्नुभयो, अब विजय नभएर के हुन्छ र? कहिलेकाहीँ यात्रा गर्ने क्रममा कहिलेकाहीँ केही न केही अवरोधहरू हुन सक्छन्। दुई पटक सफल भयो, एक पटक असफल भइएला, फेरि अर्को पटक सफल भइन्छ नि त, हैन? सनै कन्था सनै पन्था सनै पर्वत अलङ्घनम, बिस्तारै बिस्तारै गयो भने पर्वत पनि नाङ्न सकिन्छ। त्यस कारणले आज म स्थान प्राप्त गर्न सकिनँ भनेर भाइ बहिनीहरूले चित्त दुखाउनु पर्दैन, किनकि दुई पटक तपाईँ विजयी बनिसक्नु भएको छ। अब म थोरै, म शिक्षक पनि हो, म नेपाली भाषाको विद्यार्थी पनि हो, त्यसकारण म तपाईहरूको वक्तृताको कमेन्ट अथवा टिप्पणी, त्यसका सकारात्मक पक्ष, त्यसका नकारात्मक पक्ष नभनिरहन सक्दिनँ, किनभने तपाईँले सुधार्नुपर्छ। किनकि यो देशको भविष्य तपाईँहरूको हातमा छ, तपाईँहरूको कानमा छ। तपाईँहरू असल बन्नुभयो भने यो देश असल बन्नेछ, अझै असल बन्नेछ। त्यस कारणले तपाईँहरूको क्षमताको प्रशंसा गर्दै म तपाईँले गरेका केही गल्ती कमजोरीहरू म यहाँ टिप्पणी गर्छु, अन्यथा नलिनुहोला। मेरो वक्तृतालाई सर यस्तो भन्नुभयो कहिले पनि नसोच्नुहोला, किनकि हामी शिक्षक हो, हाम्रो काम भनेको विद्यार्थीलाई सकेसम्म अब्बल बनाउने हो। शिक्षक कहिल्यै पनि पापी हुँदैन, त्यो कुरा बुझ्नुहोला। बोल्ने क्रममा, प्रतियोगितात्मक कार्यक्रममा बोल्ने क्रममा समय निर्धारण गरिएको हुन्छ, तोकिएको हुन्छ। 5 मिनटको समय छ, 4 मिनटको जनाउघण्टी छ, त्यसपछि 1 मिनटमा सक्ने हो। वक्ताले हामीले समय हेरेका थियौँ, हाम्रो सरसित हामी सँगै थियौँ, त्यहाँ त्यो स्टप वाच हामीले ठाडो बनाएर राखेका थियौँ, प्रेम सर मैले दुईचोटि हेरिरहेको थियौँ। 1 मिनट 23 सेकेन्ड सम्बोधन गर्नुभएको छ। 5 मिनट तपाईँको वक्तृत्व प्रस्तुत गर्नका लागि समय छ, 1 मिनट 23 सेकेन्ड तपाईँले सम्बोधन गर्नुभएको छ, 4 मिनट 38 सेकेन्ड 40 सेकेन्डमा वक्तृत्व सक्नु भएको छ। अनि तपाईँले विषय कहाँ दिनुभयो र? आयो विषय 1 मिनट 23 सेकेन्ड।
कोही कोही विद्यार्थीको 22-24 सेकेन्डमा सम्बोधन सकिएको छ, कोही विद्यार्थीको 1 मिनट 13 सेकेन्डसम्म सम्बोधन छ, अनि उतापट्टि गएर 4.5 मिनटमै तपाईँले आफ्नो वक्तृता टुङ्गाउनु भएको छ भनेपछि तपाईँले विषय दिन सक्नुभयो र? थोरै 2 मिनटमा तपाईँको वक्तृता साह्रै प्रभावकारी भयो, तर शीर्षकले मागेको विषय त आउन सकेन नि त। यो कुरालाई ख्याल गर्नुहोला। शिक्षक मित्रहरूले पनि विद्यार्थीलाई वक्तृता तयार गर्दै गर्दा समयको पालना, किनभने यहाँनिर आएर प्रतियोगितामा भाषण गर्दै गर्दा, वक्तृता प्रस्तुत गर्दै गर्दा तपाईँले सम्बोधन नभने पनि नम्बर काटिन्न नि त। तर पनि एकैचोटि आजको शीर्षक छ समाजवाद बीपी र वर्तमान राजनीति भनेर भन्दा तपाईँलाई असहज हुन्छ भन्ने हिसाबले थोरै त्यसको एउटा जग निर्माण गर्नका लागि सम्बोधनलाई हामीले केही पनि सुरुमा भनेनौँ, प्रेम सरले पनि केही भन्नु भएन, किनभने बच्चा तयारी गरेर आइरहेको हुन्छ, फेरि सम्बोधन चाहिँ कटाइदिँदाखेरि अल्मलिएला भन्ने हिसाबले हामी बोलेनौँ। सम्बोधन त एकदम छोटोमा, म यहाँ कार्यक्रममा भाग लिन पाउँदा गौरवशाली, दुनियाँ किन्छ यो आवश्यकै छैन त। रातो टिका, फुलको माला, विजयको ताज, यस्तो वाइघात कुरा गरेर तपाईँले चाहिँ 1 मिनट 23 सेकेन्ड खानुहुन्छ अनि विषय प्रस्तुत गर्नुहुन्न, अनि त्यसपछि भन्नुहुन्छ मैले भन्न त राम्रै भनेको थिएँ तर म त परिनँ, भन्न त मैले राम्रै भनेको थिएँ तर म त परिनँ, गुनासो गर्नुहुन्छ। त्यस कारणले समय, सबैभन्दा समयको व्यवस्थापन भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। छात्रा कृष्ण अर्याल, अगाडि कृष्ण अर्याल त्यहीँ उभिने अहिले कृष्ण अर्याल। अर्को प्रोत्साहन 114 अङ्कसहित भण्डारी गोविन्द। अर्को तृतीय स्थान प्राप्त गर्ने कस्तो मिल्न गर्छ, भाइ बहिनी भाइ बहिनी मिलिरहेको रहेछ, गेवाली नेहारिका। द्वितीय स्थान प्राप्त गर्ने फेरि भाइ भूषाल भाइ चिरन। तृतीय स्थानको 117 अङ्क, द्वितीय स्थानको 121 अङ्क र प्रथम स्थान प्राप्त गर्ने बहिनी छन् कणेल सृष्टि 125 अङ्क। पाँचजना, प्रथम सृष्टि कणेल 125, द्वितीय चिरन भूषाल 121, तृतीय नेहारिका गेवाली 117, प्रोत्साहन 114 गोविन्द भण्डारी र 112 कृष्ण अर्याल। सम्पूर्ण पाँचैजना आज 16 जना मध्येबाट पाँचौँ स्थानसम्म पर्न सफल हुने भाइ बहिनीहरूलाई निर्णायकको तर्फबाट हार्दिक बधाई। तपाईँहरू सबैजना दुईचोटि विजयी हुनुभएको छ। अर्को पटकका लागि शुभकामना दिँदै म निर्णायकको तर्फबाट मेरो यो भनाइ यहीँ बिट मार्दै बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार।
त्यस्तै अर्को सान्त्वना पुरस्कार प्राप्त गर्ने गोविन्द भण्डारी। त्यस्तै तेस्रो स्थान हासिल गर्न म संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन
सर यता बिचमा आउनु न, अध्यक्ष उता, बिचमा यता, अलि नजिक अध्यक्षजी। ल ठिक छ।
म आजका प्रमुख अतिथि रामकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र विद्यार्थीहरू के छ भने अहिले एउटा भाष्य स्थापित भइसकेको छ।
नेपालमा केही हुँदैन, कसरी बस्ने, किन बस्ने, के का लागि बस्ने भन्ने जुन भाष्य स्थापित भइरहेको छ, यो भाष्यलाई पनि नेपालमा बस्ने विद्यार्थीहरू युवाहरूले चिर्नु जरुरी छ। नेपालमा बस्ने विद्यार्थी र युवाहरूले भन्दा बढी बाहिर बस्नेहरूले यो भाष्य स्थापित गरे। बिहान उठेर अरू काम छैन अनि देश बन्दैन, बिहान उठेर अरू काम छैन, देश खतम भइसक्यो, बर्बादी भइसक्यो भन्ने जुन भाष्य स्थापित भयो, त्यो भाष्य स्थापितलाई हामीले चिर्नुपर्छ। यहाँ बस्नेले बरु भन्दैनन् सामाजिक सञ्जालमा, नेपालमा बस्ने विद्यार्थी युवाहरूले भन्दैनन्, जति बाहिर गएछन् ती सबैले भन्छन्। फेरि बाहिर जानु पाउने पनि त एउटा अवसर हो, त्यो अवसर कसले सिर्जना गर्यो? वर्तमान राजनीतिले त सिर्जना गरेको हो। अहिले नेपालका विद्यार्थीहरू, नेपालका युवाहरू श्रमको लागि 184वटा देशमा जान्छन्। त्यसले गर्दा त्यो सम्बन्ध कसले विस्तार गर्यो त? हाम्रो पालोमा त सम्बन्ध विस्तार थिएन, हामी जान पाउँथेनौँ, हामी जान पाएको भए मेयर पनि बन्न सकिन्थेन, सभापति पनि बन्न सकिन्थेन। त्यसले गर्दाखेरि धेरै कुराहरू यहाँहरूले वर्तमानको साझेदार हो, यहाँहरूले त्यो कुराहरूलाई बुझेर त्यो कुरालाई पनि चिर्नुपर्छ। र किनभने नेपालमा भविष्य छ, नेपालमै केही गर्नुपर्छ र यहाँको शिक्षालाई श्रमसँग जोड्ने, शिक्षालाई रोजगारसित जोड्ने, शिक्षालाई प्रविधिसँग जोड्ने, शिक्षामा केही परिवर्तन गर्नु पर्ला, तथापि यहाँ केही हुन्छ भन्ने कुरा गर्नु। अब घर चिन्न घर छाड, तर घर नबिर्स। जानै परे जाने, जानै परे जाने, तर घर बिर्सनु त भएन नि, आफ्नो मातृभूमि बिर्सन भएन, आमा भुल्नु भएन। वनवास नगइकन घर बसेर राम बन्न सकिँदैन नि त। राम बन्नको लागि त वनवास जानै पर्छ, तर वनवास गएर फेरि घर फर्केर त आउनु पर्यो राम बनेर। अहिले जाने क्रम पनि छ, अहिले फर्कने क्रम पनि छ। त्यसले गर्दा अहिले थुप्रो ठुल्ठुला व्यवसायहरू, उद्योगपतिहरू नेपाल फर्कनु भएको छ। शेष घले लगायत उपेन्द्र महतोहरू, बुद्धिसागर सुवेदीहरू, हाम्रो विनोद कुँवरहरू, जसले चाहिँ 70 करोडभन्दा बढी तिलोत्तमा नगरपालिका वडा नम्बर 17मा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउनु भएको छ, जसले पर्यटन क्षेत्रमा लगानी गर्नुभएको छ, जसले स्वास्थ्यको क्षेत्रमा, जसले शिक्षाको क्षेत्रमा। त्यसले गर्दाखेरि तपाईँहरूले धेरै कुरा बुझ्नुपर्छ। तपाईँहरू वर्तमानको साझेदार हो। हाम्रो पालोमा भनिन्थ्यो विद्यार्थीहरू युवाहरू भनेको भविष्यको कर्णधार हो भनेर भित्तामा हामीले पढ्थ्यौँ, तर अहिले होइन, अहिले जमाना परिवर्तन भइसकेको छ। अहिले विद्यार्थी र युवाहरू वर्तमानका साझेदार हुन् हरेक कुरामा, चाहे तपाईँले स्थानीय तहमा, चाहे आफ्नो घर अगाडि हरियाली बनाउने कुरामा, सरसफाइ गर्ने कुरामा, सामाजिक बन्ने कुरामा, संस्कार सिकाउने कुरामा, मेलमिलापको कुरामा, हरेक कुरामा साझेदार तपाईँहरू हो, विद्यार्थीहरू, युवाहरू। म यही कुरा राख्न चाहन्छु।
तपाईहरुलाई जगबाट कसरी माथि उठाउने, तपाईहरुलाई कसरी राम्रो बनाउने, अझ परिष्कृत कसरी बनाउने, अझ राम्रो कसरी बनाउने, त्यसका लागि हेर है तिम्रो यो कमजोरी देखियो, यहाँनिर त्रुटि भयो, यो सच्याउ, यो सच्याउ भने तिम्रो भविष्य राम्रो छ, तिमीले राम्रो गर्यौ भनेर खुसी व्यक्त गर्नुभयो। मैले सुरुमै भनेको थिएँ, 6 क्लासदेखि हाम्रो प्रमुखजीलाई थाहा म जानकारी गराउँ, यहाँ 6 क्लासको विद्यार्थीदेखि लिएर 12सम्मको हरेक क्लासका विद्यार्थीले भाग लिनुभएको छ। म त स्यालुट गर्छु तपाईँहरूलाई, तपाईँहरूको साहसलाई, तपाईँको हिम्मतलाई, तपाईँले गरेको मेहनतलाई, त्यसलाई म स्यालुट गर्दछु, सम्मान व्यक्त गर्न चाहन्छु। अब यतिले पुग्दैन, यो संस्थाले पनि यस्तो कार्यक्रम पहिलोपटक गरे, हाम्रो पनि केही कमजोरीहरू भएको छ, सबै विद्यालय समेट्न सकेका छैनौँ। सरले मलाई भन्नुभएको थियो माध्यमिक तह सबै अलिकति हाम्रो व्यवस्थापन अब यो अलिकति चलाउनुलाई पनि कठिन छ, आन्तरिक सबै कुरा अहिले मैले नभनौँ होइन, समस्या छ नि, व्यवस्थापनको समस्या छ। तर अब गर्दाखेरि हामीले बृहत रूपमा लैजान्छौँ। त्यसलाई अहिले पनि हामीले एक महिना अगाडि विद्यालयमा परिपत्र गर्न खोजेको, साथीहरूले चाँडै भएर बिर्सनुहुन्छ कि वास्तवमा त्यो भयो। र म आज एउटा कुरा चाहिँ भन्नै पर्यो सर, 32-33वटा स्कुलको कुरा आयो, +2 33 स्कुलमा गइयो, दुईटा त बन्दै भएर रहेछ। अनि निजी विद्यालय र त्यो म आफै गएर प्रिन्सिपललाई भेटेर पत्र दिएर एकचोटि होइन लगभग 10 चोटिभन्दा बढी मैले गएर इच्छा लागेको छु। त्यो चिठी नै हराएको छ, फेरि डबल मैले पठाएको छु। र विद्यालयहरूमा पनि मैले त्यो चाहिँ नि वास्तवमा गुरुजनहरूमा पनि जिम्मेवारी कतै हराएछ कि जस्तो लाग्यो के। जवाफदेहिता हुँदैन, उत्तरदायित्व हुँदैन। यो जवाफदेहिता उत्तरदायित्व हामीले अहिले कुनै पनि क्षेत्रमा नभएर यो दुःख पाएको के, जिम्मेवारी नै छैन। जिम्मेवारी त लिनु पर्यो नि, जिम्मेवारी लिनु पर्यो, जवाफदेही हुनु पर्यो। त्यस कारण यो चाहिँ कमी भयो। र मैले त अब भन्ने, अब एकचोटि गुरुहरूको भेला गराएर एउटा कार्यक्रम गर्छु र त्यति बेला सरहरूलाई बोलायो भने आइदिनुहुन्न, फेरि पनि आउन चाहन्छु। अब हामीले केही यो क्षेत्रबाट केही सुधार गरेनौँ भने, यताबाट केही भूमिका निर्वाह गरेनौँ भने हाम्रो समाजलाई हामीले ठिक ठाउँमा लान सक्दैनौँ। हरेक क्षेत्रको मान्छेलाई हामीले प्रशिक्षित नबनाउँ, उहाँभित्र भएका चाहिँ अजस्र गुणहरूलाई कसरी प्रस्फुटित, कसरी बाहिर ल्याइदिने, आजको त्यतातिर अब यस्ता संस्थाहरूले त्यतातिर काम गर्नुपर्छ कि भन्ने हो। तर त्यो व्यवस्थापनको समस्या छ। हरेक व्यक्तिमा चाहिँ नि अजस्र चाहिँ क्षमता छ, विचार छ, तर त्यसलाई प्रस्फुटन गर्न हामीले सकेका छैनौँ। त्यो आवश्यक छ। यो संस्थाले त्यतातिर पनि बिस्तारै काम गर्नेछ। र म फेरि पनि भाइ बहिनीहरूलाई धेरै समय पुर्याइयो हाम्रो संस्थाको तर्फबाट, सबै पदाधिकारी सदस्यहरूका तर्फबाट, यसका आजीवन सदस्यहरूका तर्फबाट, समग्र संस्थाका तर्फबाट, हाम्रो समाजका तर्फबाट यहाँहरू सबैलाई आभार पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यका लागि पनि कामना गर्न चाहन्छु, सुस्वास्थ्यका लागि कामना गर्न चाहन्छु र फेरि फेरि पनि भेट्न पाइयोस्, तपाईँहरूसँग विचारको आदान प्रदान गर्न पाइयोस्, तपाईँहरूबाट केही सिक्न पाइयोस्, त्यसका लागि मौका पाइयोस् र यो संस्थाले कार्यक्रम गर्न सकोस्। त्यसका लागि पनि हामी सबैले हातेमालो गरौँ भन्दै आह्वान गर्दै यो उपस्थितिका लागि, यो कार्यक्रममा यहाँहरूले पुर्याउनु भएको योगदानका लागि फेरि पनि नतमस्तक हुँदै प्रणाम गर्दै, धन्यवाद टक्राउँदै, आभार टक्राउँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा। अनि हाम्रो पत्रकार साथीले यत्रो चाहिँ भिजुअल सबै चिज गर्नुभएको छ, तपाईँलाई विशेष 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 धन्यवाद। र अरू पत्रकार साथीहरूले पनि हाम्रो पदाधिकारी खिमानन्दजी, लक्ष्मणजी, कृष्णजी लगायत हाम्रो समितिका सदस्य साथीहरू, हाम्रो सहसचिव दिननाथ गिरी लगायत सबैको योगदानका लागि आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा।